देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। सत्यलाई देख्न खोज्ने ऋषि कुमार आत्रेय परमहंस भिक्षु तीर्थ कति कति बेला यी पृथ्वी मातालाई विश्व मानव जातिले गरेको अन्याय र शोषण, ती जथाभावी खनिज उत्खननहरू, ती कोइला पेट्रोलियम पदार्थहरू, फलाम यस्तै यस्तै जुन धुवा, धुलो, कार्बन, ती ग्यास उत्सर्गहरू अहो विश्व मानव जातिलाई कति महँगो पर्न जाँदैछ। जलवायु प्रदूषणहरू, हामी त्यस जलवायु प्रदूषण र परिवर्तनको परिस्थितिमा मानव जीवन जिउनका निमित्त अत्यन्त महँगो परिस्थितिमा केवल माताकै स्तुति बाहेक अन्य कुनै त्यस्तो शक्ति र सामर्थ्यहरू पाउन सक्छौँ भन्ने लागिरहेको छैन। त्यसैले हामीले त्यो हाम्रो वैदिक साहित्य, ती हाम्रा ऋषिहरू अनि हाम्रा ती सूर्य अग्नि नामका देवताहरू सबैलाई स्मरण गरिरहेका छौँ। एउटा आत्रेय ऋषि कुमार हुने नाताले मैले आफ्नो ऋग्वेदको पाँचौं मण्डलबाट वैदिक विज्ञानलाई देख्नका निमित्त निक्लिरहेको हुनाले मैले यी आवाजहरू तपाईहरूलाई सुनाउँदै गर्दा हर विश्व मानव जातिले पृथ्वी मातालाई सम्मान दिन सिकोस्, पृथ्वी मातालाई संरक्षण गर्ने शिक्षाको जनजागरण वातावरणतर्फ जाओस्, किनकि हामीले पृथ्वी मातालाई नै पीडित, दुखी, अशान्त बनायौँ भने हामी सबै प्राणीहरूको जीवन जिउन निकै कठिन हुनेछ अनि हामीले माताको ममता र मायालाई पाउन पनि कठिन पर्नेछ। यी आवाजहरू तपाईँ सुन्दै हुनुहुन्छ भने अवश्यमेव हामी गोर्खा राज्य नेपाल, जुन वेदको उर्वर भूमि हो र जहाँका आत्रेय ऋषिहरू वैदिक विज्ञानलाई प्रयोगात्मक रूपले देख्न समर्थ थिए, तपाईँ अहिले यी आवाज गर्ने ऋषि कुमार जुन आत्रेय परमहंस भिक्षु तीर्थ हो, उसले प्रकृतिको खुला विश्वविद्यालयमा गएर जुन शिक्षा र उपदेशहरू त्यो विश्व मानव जातिलाई सिर्जना गर्ने, त्यो विश्व मानव जातिकै आदि गुरु ती माता तत्त्वहरू जसले प्रकृतिको सम्मतमा शिक्षा दिन्छन्, जसले प्रकृतिको अनुकूल शिक्षा जागरणहरू दिने गर्छन्, ती शिक्षाहरू पाएको नाताले मैले यी आवाजहरू गरिरहेको छु। तपाईँलाई आश्चर्य लाग्न सक्छ, अहिले बिहानको ठिक 6:30 बजिरहेको छ र आज माघको 8 गते शनिबार पनि हो। मैले आफ्नो नित्य कर्मका साथमा एउटा अनुभव गरिरहेको हुन्छु कि मेरो यो भौतिक शरीर जुन मृत्युको बाटो कुरिरहेको छ, यसले अब कतै गएर धोका दिनेछ, तर मैले यस भौतिक शरीरलाई निकै सदुपयोग गर्नेतर्फ लाग्नुपर्छ। र जब म जन्मने बेलामा एक्लो थिएँ र ती बिचारी आमाले मलाई जुन जीवन दिइन् र मैले उनलाई जुन प्रकारका बलिन धारा आँसुहरू दिएँ, त्यसको मूल्य चुकाउनका निमित्त त म अब एक्लै हुनुपर्छ भन्ने पूर्ण निश्चय गरिरहेको छु। तिनै एक्लो जीवन बाँच्ने र वैदिक विज्ञानलाई प्रयोग गरेर देख्ने ती सूर्य अग्नि नामका देवता जसले मलाई हे आत्रेय ऋषि कुमार, अब निदाउने समय छैन। अब त ती निभेका चुलाहरू जगाउनु छ, ती निभेका यज्ञशालाका अग्निहरू जलाउनु छ, अनि ती असतर्फ गइरहेको मानव बुद्धिलाई सद्बुद्धितर्फ लैजानका निमित्त जनजागरण जगाउनु छ। उठ, परिश्रम गर्नुपर्छ र ती अल्छी, लोभी र क्रोधीहरूको सङ्गत गर्नु हुँदैन। अनि आफ्ना लागि विघ्न आइपुग्यो भने दुर्वासालाई स्मरण गर्नु, किनकि यो आत्रेय ऋषिहरूको परम्परा नै हो। र त्यस्तालाई, त्यस्ता दुष्टहरू जो मूर्ख छन्, घमण्डी छन्, उनीहरूलाई सूर्याग्नि नामका देवतालाई साक्षी राखेर श्राप दिँदै पनि जानुपर्ने आजको विश्व मानवको जुन वातावरण प्रकृति परिस्थितिहरू देखिँदैछन्, त्यसलाई तिमीले समीक्षा गर्दै गर्नु र हामी तिम्रा साथमा छौँ। र हाम्रो वैदिक सनातन धर्म वीरहरूद्वारा अनुशासित र कविहरूबाट शिक्षित हुने परम्परा हुनाले तिनै वीर र कविहरूलाई सम्मान दिने गर। अनि त्यो विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरू जो विश्व मानव जातिकै आदि गुरु हुन्, तिनीहरूलाई सम्मान दिने गर। तिनीहरूका वरद हातहरूमा नतमस्तक झुकेर आफूलाई धन्य धन्य र वैदिक विज्ञानको प्रयोग देख्न योग्य आत्रेय ऋषि कुमारको रूपमा परिणत गर भन्नेहरूलाई मैले कसरी त्यस्ता बलवान यशवान ती सूर्याग्नि नामका देवताका उपदेश र शिक्षाहरूलाई मैले अनादर गर्न सक्दिनँ। मैले ती शिक्षित आमाहरू, देवीहरू जो अनुशासित र सभ्य छन् अनि ममता माया व्यवहार साथ मेरो अनुकूल रहन्छन्, उनीहरूलाई मेरो जीवनको सेवा दिन योग्य आमालाई स्मरण गरेर उनीहरू त हुन्, अरू को पो हुन सक्छ र भन्ने मेरो दृढ निश्चयात्मक बुद्धिलाई मैले यसरी अनुभव गरिरहेको छु। र मैले यो विश्व मानव जाति कता जाँदैछ भन्नुभन्दा हाम्रो प्रकृति कसरी सन्तुलन बनाउने, हामीले हाम्रो गोर्खा राज्यमाथि आइपरेका विपत्तिहरूलाई कसरी पन्छाउने, हामीले हाम्रो वैदिक सनातन धर्म संस्कृति संस्कारहरूलाई अपमान गर्नेहरूलाई कसरी डढेलो लगाएर समाप्त गर्ने। वनमा डढेलो लाग्छ, त्यहाँ भएका झरेका पातहरू जल्छन् र ती खरानी बन्छन्, अनि फेरि वर्षा हुन्छ अनि हरियाली छाउँछ। यो प्रकृतिको चक्रकथा हो। त्यही प्रकृतिको चक्रकथामा यो विश्व मानव जाति मात्र होइन, यो विश्व जैविक जगत नै एउटा चक्रमा घुमिरहेको छ। त्यो हो जैविक कर्मविधिको चक्र। जीवका अनेक कर्महरूलाई हामीले प्राकृतिक लाचार र विवश मानव सञ्चयतर्फ गइरहेको छ। उसले आफ्नो जीवन बुझ्नेतर्फ गएन। त्यसैले त हामीले यी आवाजहरू गरिरहेका छौँ। र मैले तपाईँलाई मेरी माका उपदेश र शिक्षाहरू साथ सूर्य अग्नि नामका देवतातर्फ सर्कँदै अब हामी वैदिक विज्ञानको प्रयोग देख्न जाँदैछौँ र हामीले जुन अग्नि प्राप्त गर्नेछौँ ती अग्नि देवता, हामीले जुन सूर्यको माया र ममता पाउनेछौँ त्यो वैदिक विज्ञानलाई सफल बनाउनका निमित्त र वैदिक समाजलाई पुनः स्थापन गर्नका निमित्त अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नेछ। त्यसैले एक्लो मागन्ते भिखारी भिक्षु जीवन मेरा निमित्त लाग्छ कि अब सार्थक जीवनतर्फ गइरहेको छ। त्यसैले त तपाईँलाई आजको यो ऐतिहासिक आवाजहरू सुनाइरहेको छु र म यतै यतै यी आवाजहरू रोक्छु। हर विश्व मानव जातिले पृथ्वी मातालाई सम्मान र संरक्षणतर्फ ध्यान देऊन्। हर विश्व मानवले जो मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरूलाई सम्मान र ती विश्व मानव जातिकै आदि गुरु उनीहरूलाई एउटा आदि गुरुको रूपमा सम्मान दिने परम्पराहरू रहोस्। यही नै वैदिक सनातन धर्म संस्कृतिको परम्परा हो भनेर हामी सबैले बुझौँ भन्दै यो आवाज यतै रोक्छु। देवी प्रपन्नान तिहारे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वेश्वरी देवी चराचरस्य। हस्त, धन्यवाद।